खोइ केटाहरू कहाँ गयो गयो, 2 दिन बाँकी छ दसैँ आउनलाई, पर्सि त फुलपाती। दसैँको सामान यसो किनमेल गर्नु पर्यो भनेको यतिखेरै सुरज पनि काठमाडौँ जानुपर्ने। हुन त त्यसले लत्ता कपडाहरू ल्याउँछ होला, यसो एक दुई जोर मलाई पनि ल्याइदिन्छ होला नि त्यसले।
ओहो, बिहान बिहान कति साह्रो घाम भएको, झोला पनि त्यस्तै गरौँ भयो। एकछिन गएर चौतारीमा रेस्ट गर्नु पर्यो। ए यो लखरपाडे नि यहीँ रहेछ नि।
हजुर,
अस्ति खुब राम्रो पण्डित ल्यायो होइन तिमीहरूले, दिउँसै धोक्ने।
अस्तिको पण्डित त सेरेल ल्याएको कि अङ्कल? झोला त मोटो छ नि अङ्कल, दसैँको सामान किनेर आउनुभएको होला।
अब दसैँ आएको बेलामा दसैँको सामान नल्याएर तिजको कोसी ल्याएको भन्ठानिस् तँलाई लखरपाडे।
ह्यात तेरी अङ्कल पनि अर्का कुरा लिएर नै रिसाएर हुन्छ र? जे भए नि म त अङ्कल तपाईँको भतिजा हो नि।
भतिजो होस् कि सतिजो होस्, कहीँ नभएको गुरुङको छोरा लिएर आएर पण्डित हो भनेर पूजा गर्न पठाउने, अनि रिस उठ्दैन मान्छेलाई गल्ती काम गर्दै हिँडेपछि?
मैले अघि नै भनिहालेँ अङ्कल, हामीले होइन के त्यो सेरेले हो पैसा कमाउने जुक्तिमा। त्यो त पैसा कम कमाउँछ त्यसले त्यस्तो गरेर, हामी चाहिँ होइन, तपाईँ हामी बेलुका त्यसलाई खेद्दै गएकै हो नि।
ल ल, जे भए पनि ठिकै छ, बरु तिमीहरूलाई दसैँ लाग्छ छैन?
लाउनु त लाग्छ नि अङ्कल, तर के गर्नु र, झोला म बोकिदिन्छु अङ्कल, घरसम्म पुऱ्याइदिन्छु के।
ल ल, हुन्छ हुन्छ ल।
यिनका मुखा कुकुरले छेर्ने, म साउबाको झोला बोकिदिन्छु भनेर आउने अनि आफू बोक्ने। खोइ एकछिन बरु हामी पनि बस्छौँ।
ल बस बस। होइन यो त सने जस्तै छैन त हो। होइन तेरो बाउ त्यता गएको हो कि सनेको बाउ यता हो नि?
ए हेर 5वटा औँला बराबर छ, त्यसै यता र उता गएको भन्दो रहेछ है। के म जुम्ल्या हो र? म त कान्छो हो कान्छो।
होइन, मैले अघिदेखि हेरिरहेको छु, चाहिँदो नचाहिँदो कुरामा यिनीहरू गल्फती गरेर। दसैँ आइसक्यो, यसो किनमेल गर्नु, गाउँमा पिङ बनाइदिनु अर्नु छैन।
किनमेल त गरिहाल्नु भयो नि अङ्कल, यति भए पुग्छ, किन खर्च गर्नु खै?
होइन, के पुगिहाल्यो नि भन्दैछ यो लखरपाडे।
के हुनु नि, अस्ति नक्कली पण्डित लिएर आएर कमाएको पैसा।
नरिसाउनु न अङ्कल पनि, अब सोह्र सराद लाएर पण्डित पाउनै गाह्रो, बिचरा त्यसलाई पनि पैसाको खाँचो परिरहेछ क्या अङ्कल, त्यसैलाई पण्डित बनाएर लिएर आएको। अब तपाईँले मात्र त हो नि अङ्कल चिनेको, अरू त कसैले चिनेनन् क्यारे। 6वटा त सराद गर्यो अङ्कल त्यो दिन त्यसले।
कुरा सुन्दा नि कुटौँ कुटौँ लाग्ने, आफ्नो रीति थिति संस्कृति पोलेर खाइस होइन सेरे?
100,000 गन्दिनँ, लाख पाए छोड्दिनँ, दुनियाँको सहयोग गर्ने टन्न माल कमाउने सेरे हो म सेरे। के को पोलेर खायो भन्नु नि, बरु जोगायो भन्न जोगायो भन्। गुरुङको छोरालाई पण्डित बनाएर ल्याएको छु।
हेर सेरे, यो कुरा हामी चारजनामा त भनिस्, आठजना भएको ठाउँमा नभनेस्, नत्र।
नत्र दसैँ नजिक आउँदैछ, तेरा छाला काटेर सुकुटी
ओए पक, अहिले सुक्टी नबना, यसको भुँडी त झिक्नु बाँकी नै छ नि।
भुँडी चाहिँ खालास हेर लखरपाडे, तर अरू चिज चाहिँ बाँकी राखेछ है।
होइन, यिनीहरू के कुरा गरिरहेछन्? दसैँ नजिक आइरहेछ, खसी खाने कुरा छोडेर मान्छे खाने के खाने कुरा गरेर पो बसिरहेछन्।
आइरहेछ।
जा मिड, जा
ल जाउँ जाउँ,
कहाँ झोला बोक्न
मैले बोक्नु भनेको
जाम जाम, जसले बोके नि हुन्छ, जाम ल।
ए जसले बोके नि हुन्छ के, यो सानो छ यसलाई बोक्नु दे लखरपाडे।
मैले बोक्न आएको।
चप्पल लाउनै पाइनँ यहाँ।
ल अलि राम्रोसँग बोके, तैँ सानो मान्छे।
यहीँ दिनु पर्यो।
अब यसो पिङ सिङ हाल्नु गाउँमा रमाइलो गर्नु केटाहरू खै केही।
बल्ल आनन्द आयो, एक ट्याङ्की फालियो। हिजो अलि बढी नै भयो रहेछ।
हेर त स्यारे, तेरो पण्डित त हिजोको झोल यहाँ फालेर दगुर्यो।
मैले गराएको नि त हरियो। त मुर्दारै हो। दुर्गा, दसैँ त बेसी नै लाज जस्तो छ त, झोला त गरुङ्गो गरुङ्गो छ त तिम्रो।
हो साहब नमस्कार।
ओ नमस्कार नमस्कार। होइन, दसैँमा अहिलेसम्म यही छ त, कसैले बेच्न लगाएको छैनन्।
कुरा सुन्दा नि कुटौँ कुटौँ लाग्ने। तपाईँले भन्नु खोज्छ के हो अङ्कल?
होइन, ऊ बोकालाई भनेको कि।
ल अङ्कल पनि यो बोकोलाई किन्ने पैसा कसैसँग रहन्छ? गनाएर डुङडुङ छ, आफैले घिच्याएर ल्याइरहेको छु। पर्सि अब घटस्थापना आउँदैछ, त्यो दिन सुल्टोबाट होइन उल्टोबाट दिनुपर्ने, यसलाई त हलालै गरिदिने हो।
ए काटिस, जसले नि मलाई चाहिँ देखिरहेको छ मान्छे काटेर खाने हो र दसैँमा पनि। अस्ति त साँडेले पनि यसलाई काट्नु पर्ला भन्दै थियो, अहिले पनि त्यही भन्छ, यसले पनि
ठिकै त भनेको छु नि मैले।
ओले पनि त्यही भन्छ। होइन, यिनीहरूलाई दसैँ आएछ कि दसैँ आएछ, मलाई काट्ने भन्छ त होइन, खुँडै बोकेर हिँड्नुपर्छ क्या।
बल्ल भने तैँले ठिक कुरा गरिस्।
हो
अब त्यो खोडा बोक्नलाई तेरो हात छ र? अब त्यो दुईटा खोरले कसरी बोक्छस् खोडा?
कुरा सुन्दा नि कुटौँ कुटौँ लाग्ने, जता गए पनि मान्छे खाने कुरा गर्छ। तिमीहरूसँग पैसा छैन खसी किन्नलाई?
कस्तो कुरा गरेको होला, पैसा त छ नि, यी 5 रुपियाँ लिन आउँदो रहेछ के अन्त नि।
ल भयो भयो भयो, तिमीहरूको यो मजा गर्ने बानी पनि कहिल्यै नछुट्ने भयो। अब दसैँ आछ, पिङ सिङ हाल्ने, रमाइलो गर्ने गाउँमा छैन।
यिनका मुखा कुकुरले छेर्ने। दसैँमा पिङ खेल्नका लागि बाँस चाहिएन, लट्ठा चाहिएन, बाबियो चाहिएन, त्यत्तिकै पिङ खेल्छु भनेर हुन्छ?
हो चाहियो।
गधा, अघिदेखि के सुनिस् र के हेरिस्? देखाएको होइन मैले।
हो त जा आम्माको छोरो, मैले देखेको सबले मेरै कपाल काटेर लट्ठा बना, मेरै हातखुट्टा काटेर खाँबा बना, अब मेरै मासु काटेर मजाले दसैँ मना। अझै छ नि यो करङ हुन्छ नि करङ, त्यसको पिर्का बना।
अनि मुक्ति, तिमीहरू दुईजना ट्याप्प भएर कहाँ गएका हौ अस्ति? आज फेरि सँगै आएका छौ त, के गएका हौ?
होइन सेरे, तैँले यिनीहरूलाई कहाँ गएको भनेर भन्न खोजेको के हो?
कुरा सुन्दा नि कुटौँ कुटौँ लाग्ने। कहाँ गएको नि? जोडी कहाँ जान्छ? हनीमुन मनाउन गएको।
हो हनीमुन अङ्कल, हनीमुन। त्यति पनि थाहा छैन अङ्कल, माथि मुनमा गएर हनी खाएर आएको के अङ्कल पनि नबुझ्ने।
यति राम्रीलाई लिएर हिँड्न पाए त भइहाल्थ्यो नि। कहाँ छ र मेरो खप्पर? बरु दुर्गा तिमी कहाँ गएको थियौ भनिदेऊ त।
कहाँ जानु नि? अस्ति तिमीहरूले फोहोर पानीले न ड्याङ्गो लाग्दैन भनेको, त्यही फोहोर पानीले नुहाएर एलर्जी भएर हस्पिटल गएको थिएँ।
भनेपछि मुक्ति, तिमीहरूको राम्रो राम्रो सुझाव सल्लाहले गाउँभरि सबैलाई चिलाउने र कनाउने मात्रै कुरा भइरहेको रहेछ होइन?
के भने होला यसले? यति राम्रो कुरा न तैँले कहिले सिक्छस् न कहिले कसैलाई सिकाउँछस्। छट बाटो।
यिनका मुखा कुकुरले छेर्ने।
ए आऊ दुर्गा।
ल लगेरै जानुपर्ने यसलाई।
यिनका मुखा कुकुरले छेर्ने। अस्ति पनि एउटा राम्री केटी आइथी बहन, त्यसलाई नि उम्काए, आज फेरि अर्को जामिन बरु
यसलाई पनि केटीको मैस चढिसकेछ भयो।
चढ्छ नि त मान्छेलाई बेला भयो।
बडो मजाले पड्किन्छ त। होइन जातल नपाएको पण्डित, के को स्यास्यार फ्याफा गर्दै दौडेर हिँडेछस्?
किन हुनु नि, त्यो साहुबाले मार्छ भनेर भागेको नि।
थुइया तेरा बुद्धि, त्यो सवासँग किन डराउनु पर्यो? आइज यहाँ। मलाई भन् त, त्यो सवाल चाहिँ तँलाई किन मार्ने हो नि?
किन हुनु नि, अस्ति रक्सी खाएको बेला देखेको थिएँ नि त साहुबाले, त्यही भएर नि।
जब त्यति कुरा नि कटुवा मुतेर भाग्ने। अहिले सबै त्यही त हो नि, दिनभरि ऋषिमुनि रातभरि सिसीमुनि, थाहा छैन तँलाई? होइन बोका, फुलपाती त पर्सि हो, के को अहिलेदेखि तरबार बोकेर हिँडेछस्? सोह्र शरद नसकिँदै।
त हत्याको बेलामा रिस नउठा, फेरि तै साँडेलाई छिनाइदिउँला नि।
छिनाल्छस् छिनाल्छस्, तैँले अहिलेसम्म भूषणले हात्ती मारेको देखाछस्?
त्यही त भनेको।
साला बोका बोका भएर साँडे काट्छु रे।
अस्ति त साँडेले पनि त्यही भनिस्, आज त्यो मुक्तिले पनि त्यसै भन्दै थियो, उता त्यो सेरेले पनि त्यही भन्यो। भएन भएन भन्दा भन्दा त्यो हाम्रो अङ्कल भन्ने छन् नि, तिनले पनि त्यही भन्छन् बा। यत्रो तरवाल बोकेर हिँडेछु, कोही डराउँदैन त। ए कसलाई कसलाई खोज्ने यार, म पनि यहीँ बस्छु।
होइन, तरबार त गत्तिले बोकेर हिँडेको रहेछ। हेर बोका, यसपालिको दसैँमा चट्टाचट मार हार्नै हिँड्नुपर्छ हेर, हामीले पैसा त कमाउनु पर्यो।
हुन त हो नि, अस्ति सेरेले यस्ता गोबर गणेशलाई लगेर त पण्डित बनाएर पैसा कमायो, हामीले त यसपालि दसैँमा पक्का बगमा रान्ने पैसा कमाउने हो।
अनि हो त्यही त भनेको नि मैले नि।
अनि हेर्नु है
तिमीहरूले मार हान्ने त, ऊ त्यहाँ हेर त, लुहुर लुहुर हिँडिरहेछ।
साला जातल नपाएको पण्डित, तैँले हामीलाई होइन पार कुकुर काट्ने देखिस्, तँलाई सब्काइदिउँ क्या हो?
ए पखै बोका, पक पक, त्यत्तिकै मान्छे काट्नु पो तम्सिन्छ त। तेरा बाउले तँलाई संस्कार सिकाएको छैन?
सिकाउनु त सिकाएकै हो नि, नसिकाएको भए के तरवाल बोकेर हिँड्थ्यो र? देखिनस्?
देखेँ देखेँ, त काजीकै छोरो रहेछस्, तैँले काट्नु पनि काट्दो रहेछस्। अब यस्ता कुरा छोडिदे, अब दसैँको सपिङ पनि गर्नु छ। ल जाम बरु हिँड, अब जाम उता।
जाम।
आइए
होइन दुर्गा, अरू त दसैँको बेला घरतिर जान्छन्, तिमी त घर गएर फर्किछौ। किन यसपालि दसैँमा गाउँतिर नजाने विचार छ कि क्या तिम्रो?
खोइ जाने भनेको दिदी भिनाजुकोमा हो, दिदी भिनाजु बाहिर हुनुहुन्छ खै।
हो, त्यसो भए त म पनि यतै बस्नुपर्छ कि क्या। त्यसो भए यसपालि टिका मेरोमा थापौँ।
भइहाल्छ नि, बहिनीलाई अलि दक्षिणा चाहिँ अलि धेरै दिनु है।
तेरिका बहिनी चाहिँ त नभने भए हुन्थ्यो। सोच त अर्कै थियो, तर यो कार्तिकमा हुँदैन, मङ्सिरमासम्म विचार गर्नु पर्ला।
होइन, के विचार गर्ने कुरा गर्दैछस्?
अँ साँडेलाई के कुरा गर्ने नि, बिहा गर्ने विचार गर्नु लाग्यो नि।
बिहा गर्ने रे? कार्तिकमा कसको बिहे हुन्छ थाहा छ तँलाई?
मान्छे मात्रै साँडे भनेको त बुद्धि पनि साँडेकै जस्तो लाग्छ। कसले कार्तिकमा भनेको छ र? मङ्सिर लाग्दैन?
ए ल ल ल, ठिकै छ ठिकै छ। अनि यत्रो दिन कहाँ हराएको थिइस् त नि?
कहाँ हराउनु यार, अलि सन्चो थिएन, त्यही भएर जचाउन गएको थिएँ म। अनि तेरो पार्टनर चाहिँ कता गयो त नि? बोको कि दसैँमा काट्न लिएर गयो?
कहाँ हुनु नि? अघि तैँले बोको भनिस् रे त, रिसले तरबार बोकेर हिँडेछ, भेट्यो नि फेरि तँलाई नै काट्ला नि।
काट्यो, खुल्काइहाल्यो नि। कस्ता कस्ता कहाँ गए मुसाको छाउरो दरबार।
ल ल ठिकै छ, झोला सोला भिरेर आएर रहेछ, सपिङ यसो दसैँको सपिङ गरेर आएको होला। जा, म पनि गएँ।
साले हुत्यारासँग पैसा हुनु पऱ्यो नि। आज अरू
अब केही नगर्ने, अब के गर्ने, यहीँ दिनदिनै आउने फर्किने जाने, हप्ताको एकचोटि आउने, के गर्ने?
साहुबाले दसैँमा सपिङ गर्ने महिना चाहिँ परे
दसैँ आयो हेर्नुहोस्
अब दसैँ आयो जान्छ आउँछ फेरि त्यस्तै हो। अरे खोला नि कति राम्रा भएका छन् यी, सलल्ल बगेका।
दसैँ आयो, दसैँ आयो
दसैँ आयो ल।
तपाईँका साहुबा हाम्रो अङ्कललाई यसो ढोका खोलिदिनु पऱ्यो नि, गेट खोलिदिनु, गेट लगाएर ल
ल भयो भयो भयो।
यो लगाउनु पर्ला नि है।
लगा।
कता हो?
अस्तिको पण्डित त सेरेले ल्याएको हो कि साउबा? होइन, सनैको बाउ त्यता गएको हो कि तेरो बाउ? मिलेन मिलेन।
नरिसाउनु न अङ्कल पनि, फेरि बिर्सिहालेँ।
मैले के भने सरी।
बरु कहाँ के भने होला यसले? यति राम्रो कुरा न तैँले कहिल्यै सिकिस्, न कहिल्यै सिकाउँछस्, न कहिल्यै सिक्छस्। ठट कुरा, ठट कुरा।